आज मिति 2082 साल माघ महिनाको 7 गते बुधबार, तदनुसार जनवरी 21 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा तपाईँ समस्या परेर समाधानको खोजी गर्दै हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 7 गते बुधबार, तदनुसार जनवरी 21 तारिक 2026। आज विशेष तिथि र पर्वको कुरा गर्दा कुनै पनि त्यस्तो विशेष पर्व अथवा दिवस परेको छैन। शुभ साइतको कुरा गर्दा अन्नप्राशनको साइत भने आज जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ शुक्ल पक्ष तृतीया तिथि 48 घडी 29 पलाको रातको 2:21 रहनेछ र तत्पश्चात चतुर्थी प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 18 घडी 1 पलाको दिनको 2:09 रहनेछ र तत्पश्चात शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। व्यतिपात योग रहेको छ 31 घडी 19 पलाको भने तैतिलकरण रहेको छ 18 घडी 57 पलाको। सूर्य मकर राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कुम्भ राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:57 देखि 8:16 लाभ बेलाको समय रहनेछ भने बिहानको 8:16 देखि 9:36 अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:36 देखि 10:55 काल बेलाको समय रहनेछ भने बिहानको 10:55 देखि 12:15 शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:15 देखि 1:35 रोग बेलाको समय रहनेछ भने दिनको 1:35 देखि 2:54 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:54 देखि 4:16 चर बेलाको समय रहनेछ भने दिनको 4:16 देखि साँझको 5:33 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको चिन्तन व्यवहारिक र भविष्यमा केन्द्रित रहने देखिएको छ। सूर्य मकरमा भएकाले कर्मक्षेत्रमा जिम्मेवारी बढ्ने सङ्केतहरू प्राप्त हुनेछन्। चन्द्र कुम्भमा भएकाले मित्रवर्ग वा समूहसँग विचार आदान प्रदान गर्नु आज उपयोगी हुनेछ। बोल्दा संयम राखे लाभ मिल्ने सम्भावना देखिएको छ। आर्थिक विषयमा दीर्घकालीन सोच आवश्यक हुन सक्छ आज तपाईँको लागि।
स्वास्थ्य सामान्य रहनेछ, तर थकानबाट बच्न विश्राम भने जरुरी देखिएको छ। केही समय आरामको लागि आफ्नो लागि पनि छुट्याउनु भयो भने आजको दिन फलदायी नै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ वृष राशि। दोस्रो राशि वृष राशि हुने महानुभावहरूका लागि आजको दिन सल्लाह र मार्गदर्शनबाट लाभ हुने दिन हो आज तपाईँको लागि। गुरु मिथुनमा भएकाले नयाँ कुरा सिक्ने अवसरहरू आज तपाईँलाई प्राप्त हुनेछन्। कार्यक्षेत्रमा स्पष्ट संवादले समस्या समाधान भएर जाने देखिएको छ। आर्थिक पक्षमा स्थिरता आउँदै जानेछ, तर अनावश्यक खर्च टार्नु नै तपाईँको लागि राम्रो हुनेछ। पारिवारिक सम्बन्ध सन्तुलित रहने देखिएको छ। स्वास्थ्यतर्फ खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो, तसर्थ आफ्नो स्वास्थ्यलाई भने ख्याल गर्नुहोला। आजको दिन फलदायी नै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि अर्थात् मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको बौद्धिक क्षमता सक्रिय रहने देखिएको छ। गुरु आफ्नै राशिमा रहेकाले निर्णय क्षमता पनि आज बलियो बन्नेछ। लेखन, बोलाइ, शिक्षा वा व्यापारसँग सम्बन्धित काममा प्रगति हुने देखिएको छ। मित्र सहयोगी बन्नेछन् आज, अर्थात् मित्रवर्गहरूबाट यहाँलाई राम्रै सहयोग प्राप्त हुने देखिएको छ। आर्थिक मामिलामा नयाँ योजना बनाउन सकिने समय चल्दैछ तपाईँको लागि आज। मानसिक चञ्चलता घटाउन ध्यान वा एकाग्र अभ्यास भने उपयोगी हुनेछ। अर्थात् चञ्चलतालाई त्यागेर तपाईँले एकाग्र बन्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराई बढ्ने खालको योग परिरहेको छ। चन्द्रमाको प्रभावले मन संवेदनशील बन्न सक्ने पनि देखिएको छ, तर व्यावहारिक सोच भने आज तपाईँको लागि आवश्यक छ। पारिवारिक जिम्मेवारीमा ध्यान केन्द्रित भएर जाने देखिएको छ र आर्थिक विषयमा सावधानी अपनाउनु तपाईँको लागि राम्रो हुनेछ। काममा धैर्य राख्दा सफलता मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा पेट वा निद्रासँग सम्बन्धित समस्या देखिन सक्ने पनि देखिएको छ। संयमित दिनचर्या नै तपाईँको लागि उपयोगी हुन्छ। तसर्थ आफ्नो भावना, विचार र व्यवहारलाई संयमित गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रकट हुने खालको योग परिरहेको छ। सूर्यको मकर स्थितिले कर्मक्षेत्रमा अनुशासन बढेर जाने खालको योग रहेको छ। सहकर्मी वा अधीनस्थसँग समन्वय बढाउँदा काम आज सहज हुनेछ। अर्थात् सहकार्य गरेर जान अगाडि बढ्न सक्नुभयो भने, सहकार्य गरेर जान सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ। आर्थिक पक्षमा क्रमशः सुधार पनि देखिनेछ आज। सामाजिक प्रतिष्ठा जोगाउने अवसर पनि यहाँलाई प्राप्त हुनेछ र स्वास्थ्य भने सामान्य रहने देखिएको छ, तर अहङ्कारबाट टाढा रहनु तपाईँको लागि हितकर हुनेछ। अभिमानलाई त्याग्न सक्दा आजको दिन फलदायी नै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म विश्लेषण र योजना बनाउने खालको योग परेको छ। आजको दिन गुरुको प्रभावले बौद्धिक श्रमबाट लाभ मिल्नेछ तपाईँलाई। काममा स्पष्टता र समय पालनमा ध्यान दिन भने आवश्यक देखिएको छ। आर्थिक विषयमा सोचेर मात्र निर्णय लिनु तपाईँको लागि राम्रो हुनेछ। परिवारमा सहयोगी भूमिका निभाउनु पर्ने देखिएको छ। स्वास्थ्यमा तनाव कम गर्न ध्यान र नियमित अभ्यास तपाईँको लागि उपयोगी हुनेछ र आफ्नो लक्ष्यमा केन्द्रित रहेर निरन्तर प्रयास गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकार्य केन्द्रमा रहने खालको योग परिरहेको छ। मित्र वा साझेदारसँग विचार मिल्दा काम अघि बढेर जाने देखिएको छ। अर्थात् आज वैचारिक मतभेद कम भएर जाने देखिएको छ। चन्द्रको प्रभावले नयाँ सोच जन्मिन सक्छ। आर्थिक क्षेत्रमा सन्तुलन कायम राख्नु तपाईँको लागि लाभदायक हुनेछ। प्रेम वा पारिवारिक सम्बन्धमा स्पष्ट संवाद आज आवश्यक देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ, तर मानसिक सन्तुलन जोगाउन शान्त समय निकाल्नु तपाईँको लागि राम्रो हुनेछ। शान्त मनले नै सठिक निर्णय लिन सक्छ। तसर्थ आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मसंयम र धैर्यले तपाईँलाई लक्ष्य सामु पुग्नको लागि महत्त्वपूर्ण काम गर्ने देखिएको छ। तसर्थ आत्मसंयम र धैर्यलाई भने कायम राख्नु हितकर हुनेछ। आज कार्यक्षेत्रमा गोप्य विषय वा जिम्मेवारी आउन सक्छन्। आर्थिक मामिलामा जोखिम नलिनु नै तपाईँको लागि उचित हुनेछ। पारिवारिक विषयमा समझदारी बढाउनु राम्रो हुनेछ। आध्यात्मिक चिन्तनबाट मानसिक शान्ति मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा रक्तचाप वा तनावतर्फ भने केही समस्या देखिन सक्छ। तसर्थ केही समय आरामको लागि, विश्रामको लागि, आफ्नो लागि छुट्याउनु राम्रो हुनेछ वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्य र प्रयत्न सँगसँगै चल्ने खालको योग परिरहेको छ। आज गुरुको शुभ प्रभावले शिक्षा, यात्रा वा योजना सफल हुने सम्भावना पनि देखिएको छ। काममा उत्साह बढेर जानेछ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू तपाईँलाई देखा पर्नेछन्, तर खर्चमा नियन्त्रण भने आवश्यक देखिएको छ। आज पारिवारिक सहयोग मिल्ने खालकै योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर अनुशासित दिनचर्या तपाईँको लागि उपयोगी हुनेछ। अर्थात् अनुशासनलाई परित्याग गर्नु भएन भने, अनुशासित भएर अगाडि बढ्नुभयो भने आजको दिन फलदायी नै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको कर्म प्रधान समय हो। आज सूर्य आफ्नै राशिमा भएकाले जिम्मेवारी र सम्मान दुवै बढेर जाने खालको योग परिरहेको छ। काममा निरन्तरता राख्दा सफलता सुनिश्चित हुने पनि योग परेको छ। आर्थिक स्थिति क्रमशः बलियो बन्दै जानेछ। परिवारमा तपाईँको निर्णय आज प्रभावकारी बनेर जाने देखिएको छ। स्वास्थ्य भने राम्रो रहनेछ आज, तर कामको बोझले थकान भने तपाईँलाई महसुस हुन सक्छ र केही समय मनोरञ्जनको लागि पनि निकाल्नुहोला। मनोरञ्जनले तपाईँलाई आत्मिक शान्ति प्रदान गर्नेछ र त्यस आत्मिक शान्तिको मूल्यलाई बुझ्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन मानसिक सक्रियता र नवीन सोचले तपाईँलाई प्रभावित बनाउने खालको योग परिरहेको छ। चन्द्र आफ्नै राशिमा भएकाले आत्मविश्वास उच्च रहनेछ। आज सामाजिक वा समूहगत काममा सफलता मिल्ने देखिएको छ। आर्थिक विषयमा दीर्घकालीन योजना बनाउन सकिने नै खालको समय रहेको छ। सम्बन्धमा स्पष्टता आवश्यक देखिएको छ। स्वास्थ्यमा मानसिक ताजगी रहने खालको योग परिरहेको छ, तर अत्यधिक सोचबाट बच्नु तपाईँको लागि राम्रो हुनेछ। चिन्ता होइन, चिन्तन गर्ने गर्नुहोस्। अवश्य पनि आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अन्तर्मुखी चिन्तन र संवेदनशीलता बढ्ने खालको योग परिरहेको छ। काममा एक्लै ध्यान दिएर अघि बढ्दा राम्रै परिणाम आउने देखिएको छ। आर्थिक विषयमा धैर्य आवश्यक छ तपाईँको लागि। परिवार वा नजिकका व्यक्तिहरूसँग सहानुभूति बढ्नेछ। आध्यात्मिक अभ्यास तपाईँको लागि लाभदायी नै हुने देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ, तर मनको बोझ कम गर्न आज तपाईँको लागि ध्यान उपयोगी हुन सक्छ। तसर्थ केही समय ध्यान र साधनाको लागि, मनको शान्तिको लागि निकाल्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता त लाग्नेछ। तसर्थ आफ्नो विचार र व्यवहारमा केन्द्रित भएर अगाडि बढ्नु राम्रो हुनेछ यहाँहरूलाई। कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै तपाईँको राशि कुन हो कमेन्ट बक्समा अवश्य पनि आफ्नो राशि लेख्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ।
अथवा तपाईँलाई समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो समस्याको समाधान पनि ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले तिनजेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।